मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निर्सुफा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं। यसका साथै आजको कार्यक्रममा पछिल्लो समयको नेपाल चीन सम्बन्ध, चीनको प्रगति र त्यहाँको विकासको बारेमा र चीनले नेपालमा लगानीको पहलका विषयमा नेकपा समाजवादी नेता बलराम बास्कोटासँग सहकर्मी नवराज थानुकले गरेको संवाद पनि प्रस्तुत गर्नेछौँ।
श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
नेपालको वैदेशिक व्यापार धेरै हुने दोस्रो मुलुक हो चीन। अघिल्लो वर्षको तुलनामा चालु आर्थिक वर्षको पहिलो महिनामा चीनसँगको व्यापार बढेको छ। बाढी पहिरोका कारण चीनसँगको व्यापार हुने प्रमुख नाका ठप्प हुँदा पनि व्यापार भने बढेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। गत असार 24 गते चीनतिरबाट आएको बाढीले रसुवागढी नाका बन्द भएको छ। दोस्रो नाका तातोपानी पनि पटक पटक अवरुद्ध हुँदै आएको छ। तर पनि चीनसँगको व्यापार बढेको विभागले जनाएको छ। आर्थिक वर्षको साउनमा 1 खर्ब 43 अर्बको सामान आयात भएको छ। गत आर्थिक वर्षको पहिलो साउन महिनामा 1 खर्ब 28 अर्ब 37 करोड बराबरको सामान आयात भएको थियो। यसरी गत वर्षको सोही समयसँग तुलना गर्दा 11.42% आयातमा वृद्धि भएको छ। विभागका अनुसार आर्थिक वर्ष 2082-83 को साउन महिनामा कुल 28 अर्ब 5 करोड 8 लाख 73 हजार रुपैयाँको चीनसँग व्यापार भएको छ। यसमध्ये 27 अर्ब 99 करोड 60 लाख 48 हजार रुपैयाँको आयात भएको छ भने 5 करोड 48 लाख 25 हजार रुपैयाँको निर्यात भएको छ। साथै गत वर्ष 24 अर्ब 38 करोड 47 लाख 46 हजार रुपैयाँ बराबर व्यापार घाटा भएको विभागको तथ्याङ्कमा उल्लेख छ। जापानी अतिक्रमण विरुद्ध चिनिया जनताको युद्ध अर्थात् फासिस्ट विरुद्ध विश्वयुद्ध विजयी भएको 80औं वार्षिकोत्सव स्मरण समारोहको तेस्रो मिलिजुली अभ्यास अगस्त 23 देखि 24 तारिकसम्म पेइचिङ स्थित थेनआनमन चोकमा सफलताका साथ सम्पन्न भएको छ। प्राप्त जानकारी अनुसार सो सम्पूर्ण पूर्व अभ्यास र स्मरण समारोह सुरु हुनुअघि गरिएको अन्तिम अभ्यास पनि हो, जसले औपचारिक समारोहको सफल आयोजनाका लागि बलियो जग बसालेको छ। चाइना मिडिया ग्रुपले आगामी सेप्टेम्बर 3 तारिक 85 किसिमका भाषा मार्फत विश्वका दर्शक समक्ष जापानी अतिक्रमण विरुद्ध चिनिया जनताको युद्ध अर्थात् फासिस्ट विरुद्ध विश्वयुद्ध विजयी भएको 80औं वार्षिकोत्सवको स्मरण समारोह र सैनिक परेडको विशाल अवस्थाको रिले प्रसारण गर्ने भएको छ। यसपटकको अन्तर्राष्ट्रिय प्रसारण राम्ररी गर्नका लागि चाइना मिडिया ग्रुपले हाल आयरल्यान्ड भाषा, पिजिन भाषा र रुवान्डा भाषा लगायत 3 किसिमका अन्तर्राष्ट्रिय प्रसारण भाषा पनि थपेको छ। यसका अतिरिक्त सीएमजीको सीजीटीएनले विश्वका 4700 भन्दा बढी मुख्य मिडियासित सहकार्य गरी विश्व समक्ष चीनको छविलाई अझ राम्रोसँग देखाउनका साथै चीनको अडानलाई गहन रूपमा प्रकाश पार्दै जानेछ। चालु वर्षको अगस्त 24 तारिक चीन दक्षिण कोरिया दौत्य सम्बन्ध कायम भएको 33औं वर्षगाँठ हो। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओनिङले अगस्त 22 तारिक आयोजित नियमित पत्रकार सम्मेलनमा दक्षिण कोरियासँग दुवै देशको रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्धलाई अझ उच्च स्तरमा पुर्याउँदै जान चीन इच्छुक रहेको बताउनु भएको छ। प्रवक्ता माओनिङका अनुसार दौत्य सम्बन्ध स्थापनाको 33 वर्ष यता दुवै देश सम्बन्ध तीव्र गतिले विकसित हुँदै आएको सत्यबाट के प्रमाणित गरिन्छ भने स्वस्थ, स्थिर र निरन्तर रूपमा गहिरिँदै जाने चीन दक्षिण कोरिया सम्बन्ध नै दुवै देशका जनताको मूलभूत हित अनुकूल हुनका साथै क्षेत्रीय अझ विशेष गरी विश्व शान्ति, स्थिरता, विकास र समृद्धिका लागि पनि हितकर हुनेछ। अगस्त 22 तारिक मानव जातिको सुमधुर भविष्य शीर्षकमा रहेको विश्व एआई श्रव्य दृश्य सङ्कलन गतिविधिको शुभारम्भ समारोह अमेरिकी लस एन्जलस स्थित हलिउडमा आयोजना गरियो। यस गतिविधि चाइना मिडिया ग्रुप र अमेरिकी न्युयोर्क चलचित्र प्रतिष्ठानले संयुक्त रूपमा आयोजना गरेका हुन्। सो अवसरमा केन्द्रीय प्रचार प्रसार विभागका उपप्रमुख एवं चाइना मिडिया ग्रुपका महानिर्देशक सन हाइसोङले लिखित सन्देश पठाउनु भएको छ भने अमेरिकाका लागि चिनिया राजदूत सेफ फङ ओस्कार पुरस्कार संयोजक अर्थात् अमेरिकी चलचित्र कलाकार र विज्ञान प्रतिष्ठानका पूर्व अध्यक्ष ज्यानेट याङले भिडियो मार्फत सम्बोधन गर्नुभएको छ। तत्स्थानमा चाइना मिडिया ग्रुप अन्तर्गत चलचित्र स्टेसनको चिन्हबारे आगन्तुक समक्ष परिचय दिएको छ, जुन सीएमजीको चलचित्र स्टेसन हलिउडमा प्रदर्शन गरिएको पहिलो पटक हो। चीनले दबाव कूटनीतिको विरोध गर्नुका साथै जुनसुकै नाउँमा क्युबामाथि आर्थिक नाकाबन्दी लगाउने कारवाही चाँडै नै बन्द गरी क्युबा अमेरिका सम्बन्धको सुधार, क्षेत्रीय शान्ति र स्थिरताका लागि हितकर हुने कुरा गर्न अमेरिकालाई ताकेता गरेको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता माओनिङले अगस्त 22 तारिक आयोजित नियमित पत्रकार सम्मेलनमा सो कुरा बताउनु भएको हो। प्रवक्ता माओनिङका अनुसार क्युबा सरकारको तथ्याङ्क अनुसार बितेका 60 वर्ष यता क्युबाले क्यारेबियन मुलुक लगायत विश्वका 60 भन्दा बढी मुलुकतर्फ 6 लाख भन्दा बढी चिकित्साकर्मीहरूलाई खटाएर 23 करोड भन्दा बढी मानिसलाई चिकित्सा सेवा प्रदान गरेको छ। क्युबाले 1 करोड 70 लाख भन्दा बढी अपरेसन गरेको छ भने 1 करोड 20 लाख भन्दा बढी मानिसको ज्यानलाई जोगाएको छ। क्युबा विदेशी चिकित्सा सहकारी व्यवस्थाले ल्याटिन अमेरिका, क्यारेबियन र अफ्रिकी मुलुकका स्वास्थ्य प्रणालीका लागि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएकाले सम्बद्ध मुलुकका सरकार र जनताको स्वागत पनि पाएको छ। चाइना मिडिया ग्रुप छिङताओ सहर जनसरकार लगायतका एकाइहरूको संयोजकत्वमा अगस्त 22 तारिक सांघाई सहयोग संगठन मुलुकका उत्कृष्ट चलचित्र र टिभी सिरियलहरूको प्रसारण सप्ताह छिङताओ सहरमा औपचारिक रूपमा सुरु भएको छ। सांघाई सहयोग संगठनका महासचिव नुर्लान येर्मेक्याएभले भिडियो मार्फत सम्बोधन गर्नुभएको छ। आफ्नो सम्बोधनमा उहाँले यस प्रसारण सप्ताहले श्रव्य दृश्यको उपभोग ल्याउनका साथै विभिन्न सदस्य मुलुक बीचको मित्रतालाई सुदृढ पार्नका लागि नयाँ योगदान गर्न सक्ने विश्वास व्यक्त गर्नुभयो। रुस, Nepal, Iran, Jordan, Turkey, Belarus, Zimbabwe र भारतका जम्मा 9 जना नयाँ मिडियाकर्ताले चलचित्रको छाया छिङताओ शीर्षकको विश्वव्यापी परिचय मिडिया गतिविधिको पनि शुभारम्भ गरेका छन्। श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौँ। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
शिष्य वंशका सम्राटहरूको समाधिस्थल।
चीनको उत्तर पश्चिमी भागमा पर्ने निङस्या हवै जातीय स्वायत्त प्रदेशमा फेला पारिएका सिस्या वंशका सम्राटहरूको समाधिस्थल 20औं शताब्दीमा चीनको पुरातात्विक अनुसन्धानका क्षेत्रमा हासिल गरिएका 100वटा महत्वपूर्ण उपलब्धिहरूमध्येको एक हो। चीनका अल्पसंख्यक जातिको पुरातात्विक इतिहासमा त्यसको महत्वपूर्ण स्थान रहेको छ। आजदेखि 770 वर्ष अघि चीनमा तीनवटा ठूल्ठूला राज्य थिए। ती राज्यहरूमा मध्य भागमा पर्ने हान जातिको राज्य सुन, उत्तर पूर्वी भागमा पर्ने न्युचङ जातिको राज्य ल्याउ र उत्तर पश्चिमी भागमा पर्ने ताङ स्याङ जातिको साम्राज्य तास्या अर्थात् सिस्या थिए। एउटा स्वाधीन साम्राज्यका रूपमा रहेको सिस्याको आफ्नै भाषा र लिपि थियो। तर सन् 1227मा मंगोलियाली जातिका नेता छगचिए सहानको नेतृत्वमा गएको सेनाले सिस्या राज्यमाथि प्रहार गरी त्यहाँका ताङ स्याङ जातिका व्यक्तिहरूलाई ठूलो मात्रामा मारिदिएका थिए। यस क्रममा सिस्या राज्यका विभिन्न सामग्रीहरू पनि पूर्ण रूपमा ध्वस्त पारिएको थियो। त्यसरी पहिले समृद्ध अवस्थामा रहेको सिस्या राज्यद्वारा हालका मानिसहरूलाई केही पहेली छाडिदिएको थियो। गत शताब्दीको 70को दशकको सुरुमा सिस्या राज्यका सम्राटहरूको समाधिस्थल आकस्मिक रूपमा फेला पारिएको थियो। त्यसपछि चीनका पुरातात्विक विदहरूले धेरै पटक त्यहाँ सर्वेक्षण गरी सिस्या राज्यका सम्राटहरूको समाधिस्थलको बनोटबारे प्राथमिक रूपमा जानकारी हासिल गरेका छन्। सो समाधिस्थलले 50 वर्ग किलोमिटर जति क्षेत्रफल ओगटेको छ। यसमा सम्राटहरूका 9वटा समाधि पार्क तथा ठूल्ठूला 250वटा भन्दा बढी समाधिस्थल छन्। यो समाधिस्थल चीनमा हालसम्म सुरक्षित सबैभन्दा ठूलो सम्राटहरूका समाधिस्थलहरूमध्येको एक हो र साथै जमिनमाथि भएर पनि सबैभन्दा राम्ररी सुरक्षित रहेका पुरातात्विक वस्तुहरूको एक पनि हो। यो समाधिस्थल पैचिङमा रहेको चीनको मिङ वंशको ससानलिन नामको समाधिस्थल नजिकै ठूलो छ। सम्राटहरूको हरेक समाधिस्थल स्वतन्त्र र पूर्ण वास्तुहरूको समूह हो। ती समाधिहरू सबै दक्षिणतिर फर्किएका छन्, निकै शानदार देखिन्छन्। सिस्या राज्यका सम्राटहरूका 9वटा समाधि पार्कहरूमध्ये 3 नम्बरको पार्कले सबैभन्दा बढी ठाउँ ओगटेको छ र सबैभन्दा राम्ररी सुरक्षित गरिएको छ। यो नै सिस्या राज्यका संस्थापक सम्राट ली युआन हाउको समाधिस्थल रहेको ठहर पुरातात्विक विदहरूले गरेका छन्। त्यसैले सिस्या राज्यका सम्राटहरूका समाधिस्थलको पुरातात्विक अनुसन्धान केन्द्रको मुख्य विषय पनि यही 3 नम्बरको समाधि पार्कको सर्वेक्षण हो। त्यस समाधिस्थलमा रहेका स्तूपलाई पूर्वी पिरामिड भनिन्छ। ती स्तूप समाधिस्थलको उत्तर पश्चिमी क्षेत्र र समाधि कक्षको ठ्याक्कै पछाडिपट्टि रहेका छन्। सो वास्तु 8वटा कुना रहेको पिरामिड आकारको वास्तु हो। यो स्तूप माथितिर बढ्दै जाँदा क्रमशः सानो हुँदै जान्छ र केही सिँढीहरू बनेको जस्तो देखिन्छ। तीमध्ये सबैभन्दा ठूलो स्थानको परिधि 34 मिटर जति छ। सो स्तूपको आधारमा 7 तह अथवा 5 कति तह रहेको भन्ने कुरा हालसम्म यकिन हुन सकेको छैन। यो समाधि स्तूप सिस्या राज्यका सम्राटहरूको समाधिस्थलमा रहेको महत्वपूर्ण र विशेष वास्तु हो। चीनका अन्य क्षेत्रका समाधिस्थलमा यस्तो स्तूप देखिँदैन। यसबाट सिस्या राज्यका ठूलठूलाको समाधिमा विशेष खालको रीतिरिवाजको विशेषता देखिन्छ। सन् 2000 को अप्रेल 30 तारिकका दिन पुरातात्विक विदहरूले उक्त 3 नम्बरको समाधि पार्कको सर्वेक्षण गर्दा त्यसको उत्तर पूर्वी कुनामा एउटा मूर्ति फेला पारेका छन्, जसमा मानिसको अनुहार र चराको शरीर बनाइएको छ, जसलाई चरा मानिसको नाम दिएको छ। पुरातात्विक विदहरूले अनुसन्धान गरेपछि के ठहर गरेका छन् भने त्यो चरा मानिस बुद्ध धर्मको पाठ्य पुस्तकमा उल्लेख गरिएको च्यालिङ फिका नामको चरा हो। संस्कृत भाषामा यसको उच्चारण गरुड हो भने चिनिया भाषामा त्यसलाई मिठो स्वरको चरा भनिन्छ। यो नै हिमालयमा रहेको एउटा चरा हो। त्यसको स्वर निकै मिठो छ।
यस चरालाई बौद्ध धर्ममा स्वर्गको चरा पनि भनिन्छ। सिस्या राज्यका सम्राटहरूको समाधिस्थलले चीनको प्राचीन कालमा हान जातिको राज परिवारको समाधिस्थलको गुणस्तरबाट सिक्नुका साथै बौद्ध धर्मको वास्तुको प्रभावमा परी हान जाति र बौद्ध धर्मको तथा ताङस्याङ जातिको संस्कृतिलाई समाहित गरेको ठहर विश्लेषकहरूले गरेका छन्। सिस्या राज्यका सम्राटहरूको समाधिस्थलको आफ्नै विशेषता छ र चीनको समाधिस्थलको विकासको इतिहासमा त्यसको महत्वपूर्ण स्थान रहेको छ। त्यहाँ उत्खनन गरिएका प्रशस्त पुरातात्विक वस्तुहरूको सांस्कृतिक मूल्य तथा विशेष वास्तुशैलीबाट सिस्या राज्यको ऐतिहासिक तथा सांस्कृतिक विशेषता अभिव्यक्त हुनुका साथै हालमा मानिसहरूलाई सिस्या राज्यको विशाल सांस्कृतिक भण्डारण पनि देखाइएको छ।
श्रोता, चीन विश्वमा दोस्रो ठूलो अर्थतन्त्र भएको मुलुक हो। यस्तो महत्त्वपूर्ण छिमेकी देशले नेपालसँग सौहार्दपूर्ण व्यवहार गर्दै द्विपक्षीय सम्बन्धको विकास गरिराखेको छ। द्विपक्षीय सम्बन्ध विस्तार र सुमधुर हुनुमा आर्थिक, राजनीतिक र सांस्कृतिक आधार मुख्य रूपमा देखिएका छन्। नेपालको आन्तरिक मामिलामा कुनै प्रकारको हस्तक्षेप नगरी चीन सरकारले नेपालको विकास निर्माणमा निरन्तर सहयोग गर्दै आएको छ। चीनले नेपालमा सडक निर्माणदेखि लिएर विभिन्न कन्स्ट्रक्सन तथा हाइड्रो पावर निर्माणमा उल्लेखनीय सहयोग गर्दै आइरहेको छ। चीनको प्रगतिले निरन्तर गति लिइरहेको छ, तर पछिल्लो समयमा चीनले नेपालमा लगानी स्वरूप ल्याएको बीआरआई योजना प्रभावकारी रूपमा अगाडि बढ्न सकिरहेको छैन। यसै विषयमा केन्द्रित रहेर नेकपा समाजवादी नेता बलराम बास्कोटासँग सहकर्मी नवराज धानुकले संवाद गर्नुभएको छ। कार्यक्रममा अबको पालोमा उहाँसँग गरिएको छोटो कुराकानी।
चीनसँग नेपालको सम्बन्धको बारेमा व्यापकै चर्चा छ। के अहिले चीनले चाहिँ नेपालमा लगानी गर्न सक्छ? त्यो वातावरण छ या छैन? नेपालका शासकहरू जहिले पनि भारत परस्त छ, यो त कन्फर्मै छ, यो हामीले भनिरहनु पर्दैन। अब प्रो इन्डियन कि प्रो चाइनिज भन्ने एउटा मानसिकता पनि छ नेपालमा। पछिल्लो समय चीनसँगको सम्बन्धमा हेर्ने भने चीन नेपालमा लगानी गर्न चाहन्छ, त्यो वातावरण छ त?
होइन, अब भारतीय चाहिँ जुन एउटा जियो पोलिटिकल रिलेसनको कारणले अधिकांश शासकहरू भारतसँग चाहिँ सम्बन्ध नबढाइकन चाहिँ जान सकिँदैन भन्ने चाहिँ जुन चाहिँ मान्यता राख्छन् र त्यस अर्थमा अब चीनको चाहिँ नेपालको एउटा राष्ट्रियताको सन्दर्भमा कुनै चाहिँ इन्ट्रेस्ट छ जस्तो मलाई लाग्दैन, मैले त्यो बुझ्दिनँ। उसको चाहिँ नेपाल चीन सम्बन्ध चाहिँ सुमधुर रहोस् भन्ने नै चीनको चाहिँ चाहना हो। र अब दुईटा, एउटा चाहिँ 10 चाहिँ आर्थिक रूपले सम्पन्न राष्ट्रमध्ये एउटा उत्तरतिरको चीन, दोस्रो चाहिँ आर्थिक रूपले सम्पन्न र भारत चाहिँ पनि 10 मध्ये चाहिँ पर्छ, 9 8औं स्थानमा आइसकेको परिवेश हो। त्यस कारण ती दुईटा देशको चाहिँ जुन आर्थिक उच्चतर दर हो र नेपाल अति कम विकसित राष्ट्रबाट चाहिँ विकासशील राष्ट्रमा चाहिँ प्रवेश गर्ने जुन एउटा अवधि आएको छ त्योबाट पनि फेरि रिट्रिट हुने, ब्याक हुनुपर्ने जुन स्थिति आउँदा चीनको कन्सर्न एटलिस्ट अल्प विकसित अथवा अति कम विकसित राष्ट्रबाट विकासशील राष्ट्रतिर चाहिँ चीनको नेपालको चाहिँ पदार्पण होस् भन्ने उसको चाहनामा कुनै नियत छैन, शङ्का छैन।
अब अहिले बीआरआईको विषय अड्किएर बसेको छ, एमसीसी अगाडि बढ्यो, बीआरआई बढ्न सकेन। बीआरआईमा किन चाहिँ अड्को आयो या के कारणले चाहिँ नेपालका शासकहरूले बीआरआईलाई किन अगाडि बढाउन खोजिरहेका छैनन् या के हो अब्सट्याकल अहिले?
बीआरआई अगाडि बढाउनु पर्छ भन्ने चिजमा त कुनै दुविधै छैन। बीआरआई एउटा चाहिँ पुरानो यो सिल्क रोडको एउटा परम्परागत रूपले हेर्ने भने सिल्क रोडको उच्च स्तर अथवा एउटा क्लाइमेक्सतिर अब आधुनिक युग अनुसार तात्कालिक युगमा सिल्क रोडको एउटा परिकल्पना थियो, आधुनिक युगलाई चाहिँ अहिलेको विकासको परिवेश अनुसार चाहिँ अगाडि बढाउनु पर्छ भन्ने चीनले जुन अवधारणा राखेको छ त्यो स्वागत योग्य हो। नेपालले त्यसलाई चाहिँ कार्यान्वयन गर्छ नै, यही ढिला सुस्ती भएको होला। होइन भने नेपाली जनताले के बुझेका छन् त भन्दाखेरि विकासको लागि, आर्थिक उच्चताको लागि नेपाली जनता सजग छन् भने को अवरोध भएछ भन्दा साथ चाहिँ 84मै एउटा हिसाब किताब भइहाल्छ।
तर चीनले अत्यन्तै विकास गर्यो, चीनले चाहिँ छोटो समयमा गरेको प्रगति तपाईँले हेर्नुभयो होइन, देख्नु पनि भयो, पढ्नु पनि भएको छ। के कारणले चीनले प्रगति गर्यो सर? के हो त खास त्यहाँको आज जे भयो नि के कारणले?
चीनको इतिहासलाई हेर्ने हो भने 1949मा चाहिँ जनवादी गणतन्त्र चीनको स्थापना भयो। त्यसपछि चाहिँ उसले चाहिँ विभिन्न अनुभवहरू गर्दै गयो र र विशेषतः 1976 पछाडि फर्स्ट मोडर्नाइजेसनको सिद्धान्तलाई अगाडि सार्यो होइन, र त्यसपछि चाहिँ आधुनिकीकरणको चाहिँ नारालाई जनताले आत्मसात गरेर अहिले चीन विकासको हिसाबले, आर्थिक हिसाबले र अमेरिकालाई चुनौती दिने स्थानमा पुगिसकेको छ। यो चाहिँ एउटा शासनप्रति, जनप्रतिको उत्तरदायी सरकार अनि जनताको सरकारप्रतिको विश्वास र डेडिकेसन भन्छ नि, पिपल्स डेडिकेसन र सरकारको चाहिँ जनताप्रतिको समर्थन नै हो।
अब तर चीन कम्युनिस्ट राष्ट्र हो, चीन कम्युनिस्टहरूले विकास गर्दैनन् भन्ने पनि सुनिन्छ। साम्यवादमा गइरहेको देश हो, समाजवादमा छ अहिले चीन। नेपालमा चाहिँ के देख्नुहुन्छ? नेपालका समाजवादीहरू तपाईँहरू हो, तपाईँहरू भन्नुहुन्छ नेपाललाई साम्यवाद पुर्याउन समाजवादको यात्रामा हुनुहुन्छ तपाईँहरू, तर नेपालका कम्युनिस्टहरू नक्कली हो भन्छन् नि। नेपालले चाहिँ कुन मोडल लिन्छ त? अब चाइनिज मोडल लिने कि उत्तर कोरिया मोडल लिने कि रसियन मोडल लिने कि?
मैले नेपालले लिने नेपालको परिवेश विशेषता अनुसारको समाजवादमै जाने हो, त्यसमा कुनै ऊ चाहिँ छैन। अब जहाँसम्म कम्युनिस्टहरूले विकास गर्दैनन् भन्ने त्यो चिनलाई नै तपाईँले हेर्नु पर्यो, जुन विश्वको चाहिँ दोस्रो ठुलो जनसङ्ख्या भएको देश हो, कि त्योभन्दा अगाडि सबभन्दा धेरै जनसङ्ख्या भएकै देश थियो। भूभागको हिसाबले, जातीयताको हिसाबले, हरेक हिसाबले चाहिँ सम्पन्न, बायोडाइभर्सिटीको हिसाबले, जैविक विविधतालाई हेर्नु भने हरेक हिसाबले चाहिँ अहिले चीन जुन गतिमा अगाडि बढेको छ, हरेक चिजको संरक्षण गर्दै, र त्यसलाई हामीले चाहिँ एउटा मोडलकै रूपमा लिनुपर्छ। यसको मोडल चीनको हुबहु चाहिँ हामीले गर्न सक्छौँ त्यो पनि होइन। अब चीनले विकास, कम्युनिस्ट विकास गर्दैन भन्यो भने लेनिनले स्थापित गर्नुभएको कम्युनिस्ट पार्टीले सोभियत सङ्घमा गरेको विकासको कारणले अहिले पुटिनले चाहिँ बिच चाहिँ एउटा साम्राज्यवादको विरुद्धको लडाइँमा चाहिँ अग्रपंक्तिमै उभिन चाहिँ सफल भएको छ। हामीले भियतनामलाई हेरौँ, उत्तर कोरियाको विषयमा चाहिँ विभिन्न अफवाहहरू फैलाइएको छ, त्यो जम्मै गलत चिजको विरुद्ध के भन्दा गोएबल्स शैलीमा साम्राज्यवादीहरूले, पुँजीवादीहरूले चाहिँ जुन अफवाह फैलाएका छन् त्यो त मिथ्या साबित हुँदै गइरहेका छ नि त।
वास्तवमा चीनले प्रगति गर्यो, त्यहाँका नागरिकहरूको अवस्था पनि तपाईँले देख्नु भएको छ। विश्वकै राम्रा राम्रा धनी व्यक्तिहरू पनि चीनमै छन् अहिले, हेर्नुहोस् होइन, नामुद व्यक्तिहरू छन्।
हजुर हजुर।
व्यापार त अहिले कहाँ कहाँ पुगिसक्यो। अबको चिनिया टार्गेट के हो त? चीनको अबको मिसन के हो त?
चीनको मिसन आर्थिक रूपले चाहिँ सम्पन्न हुने, विश्व समाजवादलाई चाहिँ विश्वमा समाजवाद स्थापना होस् भन्ने चाहिँ चाहना राख्ने। र म त ग्रामीण क्षेत्रमा पनि घुमेको छु, चीनको विभिन्न ग्रामीण क्षेत्र, त्यहाँ चाहिँ उनीहरूको अभिप्राय के छ त भन्दाखेरि किसानलाई धनी बनाउने र गाउँलाई सहर बनाउने। यो अभियान तीव्रतर सन् 2018 देखि अहिलेसम्म हेर्दाखेरि म 18देखि अहिलेसम्म चाहिँ करिब एक दुई चार पटक चाहिँ चीन चाहिँ पुगेको छु र मैले चाहिँ अभूतपूर्व चाहिँ परिवर्तन देखाएको छु ग्रामीण क्षेत्रको। र वैचारिक हिसाबले पनि माओले स्थापना गर्नुभएको चीनकोलाई चाहिँ एकदम तीव्रतर रूपमा चाहिँ अगाडि बढिराखेको छ, त्यसमा कुनै शङ्कै छैन।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।